परीक्षण गराउनु पर्यो। मैले भने नि यसमा सरकारको मात्र हुँदैन। सरकारले त पहिला लक्षण देखिएकाले फ्रीमा गर्दैछ, तर तपाईँ पुगिदिनु पऱ्यो नि त। त्यही भएर लक्षण देखिएका मान्छे प्लिज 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 जाँच गराउनुहोस्। त्यो तपाईँको जिम्मेवारी हो, तपाईँको आफ्नो स्वास्थ्यको लागि पनि हो, तपाईँको परिवारको लागि पनि हो। तपाईँ नेपालको एउटा नागरिक, एउटा यहाँको नागरिक भएको हिसाबले तपाईँको जिम्मेवारी पनि हो। परीक्षण गराउने, आइसोलेसनमा बस्ने। जो व्यक्तिहरू सङ्क्रमितको सम्पर्कमा आउनुभएको छ प्लिज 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 परीक्षण गराउनुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, घुलमिल नगर्नुहोस् कहीँ पनि प्लिज है सबैले। र लक्षण असाधारण देखिन्छन्, लक्षणमा केही जटिलता आउँछ आइसोलेसनमा बस्दा तुरुन्त चिकित्सककोमा जानुहोस्। घरमा बसेर हुन्छ नि तपाईँको त्यो व्यवहारिक अन्य के हो चिजहरू खाएर बसेर ठिक हुन्छ भनेर नबस्नुहोस् प्लिज। र अहिलेको सबभन्दा ठुलो अहिले मेरो डेटा हेर्नुहुन्छ भने के छ भन्दाखेरि हामीसँग 65 वर्षभन्दा माथिका व्यक्तिहरू 10 जना मात्र भेला भएर भर्ना हुनुभयो, उहाँहरू खोप नलगाएको हुनुहुन्थ्यो। अरू जम्मै सङ्क्रमितहरू भनौँ न 90% चाहिँ 65 वर्षभन्दा मुनिको हुनुहुन्छ, न्युमोनिया भएर हुनुहुन्छ। त्यसले के जचाउँछ भन्दाखेरि हामीले ती बाबाआमालाई पनि वञ्चित गराएका छौँ खोपबाट, सरकारले दिएको थियो, त्यसले पनि केही प्रभावकारिता देखाएको छ होइन, त्यो होइन। त्यही कारणले गर्दाखेरि आम सर्वसाधारण नागरिक जसले खोपको बारेमा नराम्रो कुराहरू सुन्नु भएको छ, नराम्रो बुझ्नु भएको छ, मैले भन्दै मेरोमा भर्ना भएका 65 वर्षभन्दा माथिका 10 जना यो चैतमा उहाँहरू खोप नलगाएको हुनुहुन्थ्यो। खोप लगाएको माथिल्लो 65 वर्षभन्दा माथिको कोही पनि आउनु भएको छैन। 2-3 जना आउनुभयो, युवा पुस्ता, सिभियर डिजिज थिएन, ठिक भएर जानुभयो। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सरकारले ल्याएका कुराहरू, सरकारले बोलेका कुराहरू सधैँ गलत हुन्छन्, सधैँ यसलाई नेगेटिभ वेबाट हेर्ने कुरा गर्नु भएन। र अन्तिममा मैले एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि हामी जम्मैले यो जति पनि कुरा रिपोर्टर्स क्लबमा बोलौँ, अरू मिडियाबाट बोलौँ होइन, this is for तपाईँहरूको हेल्थको लागि हो, हाम्रो हेल्थको लागि, हाम्रो स्वास्थ्यको लागि हो, तपाईँको परिवारको स्वास्थ्यको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो। अहिले नै मैले भने अस्पताल, सरकारी अस्पतालका शय्याहरू भरिँदै जाँदा भोलि अस्पतालको शय्या नपाएर प्राइभेटमा जाँदाखेरि अघिल्लो वर्षको कथा त सुन्नुभएकै छ होइन। प्रत्येक दिनको धेरै लगानी गर्नुपर्ने, कतिपय त घरबारविहीन भएको अवस्था छ। त्यो अवस्था सिर्जना हुन दिने कि नदिने त्यो हाम्रो हातमा छ। यो एउटा हात त फुस्किसक्यो अहिलेसम्म। आजको मितिदेखि अगाडिका दिनहरूमा गरेका गलत गलत त नभनौँ, हामीले गरेका तोडेका मापदण्डको प्रतिफल त अबको 3-4 हप्तामा मजाले देखिनेवाला छ। तर आजबाट, आजका दिनदेखि रोकथामका उपायमा व्यवस्थित हौँ, अनावश्यक घरबाट ननिस्कौँ, यो सेल्फ लकडाउनमा जाउँ, आफू सेल्फ लकडाउन, अनावश्यक रूपमा भिडभाड जाने, पिकनिक जाने, चिया खान जाने, रेस्टुरेन्ट जाने, अनावश्यक मल जाने,
फेरि डाक्टर साहब यस्तो छ, वैशाख महिना भनेको छ, बिहा भोजको कार्ड 8-10 वटा आइसक्यो, त्यो रोक्नु परेन?
यो रोक्नु पर्यो यसलाई। है अब यो त्यही भएर आवश्यक छैन, तपाईँले शुभकामना दिन सक्नुहुन्छ, तपाईँ उपस्थित हुनुपर्छ भन्ने पनि छैन, है उपस्थित हुनैपर्छ भन्ने छैन।
म छक्कै परिरहेको छु, कस्तो अवस्था हो
त्यही भएर सेल्फ लकडाउनमा बस्दाखेरि आफ्नो स्वास्थ्यको लागि पनि फाइदा, अन्यको स्वास्थ्यको लागि पनि फाइदा। तपाईँको चाहिँ वृद्धहरूलाई रिभर्स क्वारेन्टाइनमा घरमै आनन्दसँग राखिदिने, अत्यावश्यक सेवा बाहेक उहाँहरूलाई बाहिर निस्किन नदिने।
यसमा डाक्टर साहब? जस हुन त अब तपाईँले धेरै मुद्दा गरिरहनु भएको छ, यसमा गभर्मेन्टको छ नि यस्तो कमी कमजोरी मैले के देखिरहेको छु भने एउटा स्ट्रङ पोजिसनमा गभर्मेन्ट किन जान सकेन, क्या यसो गर्छु भने किन भन्न सकेन? जस्तो स्कुल बन्द गर भने त्यो एउटा रणनीति किन आउन सकेन यसबाट?
अब यसको एउटा पक्ष मैले देखेको पक्ष के छ भन्दाखेरि हामीसँग एक वर्षको थकान छ, शिथिलतामा छौँ हामी। हाम्रो जति पनि तपाईँको आर्थिक स्थिति छ, त्यो आर्थिक स्थितिमा प्रभाव पारेको अवस्था छ। धेरै स्कुलहरूले आर्थिक हुन्छ नि नोक्सानीहरू भोगेका छन् होइन, जुन व्यवसायमा आँच पुगेको छ त्यसको फलस्वरूप यो जम्मै अहिलेको हामीले जति रिकमेन्डेसन गरे पनि नआएको कुरा हो।
सर अब आइहाल्नु।
यसलाई फरक हिसाबले पनि हेर्न सकिन्छ। यदि हामी सुरक्षित भएर समयमै हामी चाहिँ व्यवस्थापन गऱ्यौँ भने अझ कडा किसिमको लकडाउन हुन्छ नि पछिल्लो समय आउन सक्ने, त्यसलाई हामीले रोक्न सक्छौँ। यदि अहिले नै हामी सचेत भएर धेरै पर्दैन, 3-4 हप्ताको डेटा हेरौँ, त्यसपछि अगाडिका रणनीतिहरू तयार गरौँ, अगाडि बढौँ। तर हामीले अहिले पनि केही नगर्ने हो भने भोलि तपाईँको अस्पतालका शय्याहरू भरियो भने त सरकारले कडाभन्दा कडा हुन्छ नि यो के भन्छ अरे रणनीतिहरू तयार गर्नुपर्ने स्थिति आउँछ। त्यही भएर अहिले नै समय छ, सम्पूर्ण नागरिक आम सर्वसाधारण हामीसँग समय छ, हामी मापदण्ड पुर्याउँ, हामी भिडभाड नगरौँ, अनावश्यक ठाउँमा नजाउँ, भोज बतेर छोडिदिउँ र जो व्यक्तिहरूलाई जहाँ अत्यावश्यक सेवाहरूमा इन्भल्भ हुनुहुन्न अथवा कार्यालयका कामहरूमा अथवा रोजगारीमा जानुहुन्न, उहाँहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ हुन्छ नि सेल्फ लकडाउनमा बसिदिनु पऱ्यो। अब मैले यति भन्दै मेरा विचारहरू राखेँ।
डाक्टर साहब, दुईवटा प्रश्न राख्न चाहन्छु है। म नवराज भक्त, म हेल्थ न्युजबाट। कोरोना आएपछि फ्लू गायब भयो किन? भ्याक्सिनको दुवै डोज लगाएका मानिसमा पनि कोरोना सङ्क्रमण किन देखियो? दुईवटा प्रश्न। त्यसपछि हामीले जुन भ्याक्सिन लगाइरहेका छौँ, विदेशीको एन्टिजेन परीक्षण गरेर भित्रिएको भ्याक्सिनले नेपालीलाई काम गर्छ भन्ने ग्यारेन्टी के?
ओके, तपाईँको पहिलो प्रश्न थियो के थियो अरे पहिलो प्रश्न?
फ्लू।
फ्लू। ओके, सी है, यो के छ भन्दाखेरि मौसमी रुगाखोकी जुन छ, मौसमी रुगाखोकीको जुन सर्ने तरिका छ, त्यो सर्ने तरिका पनि हाम्रो कोभिड सङ्क्रमणको जस्तै हो। हामीले यति धेरै मापदण्ड अपनायौँ, हात धोयौँ, मास्क लगायौँ, विशेष गरेर बर्खा सुरु हुनुभन्दा केही समय अथवा बर्खा सुरु भइसकेपछि र जाडो याममा यसका दुईवटा पिकहरू देखिन्छ मौसमी रुगाखोकीको। हामी यो सम्पूर्ण समयमा सुरक्षित हिसाबमा बसेको अवस्था थियो, फलस्वरूप मौसमी रुगाखोकी आएन। र अर्को कुरा चाहिँ यति धेरै खोप लगाएका छन् मानिसहरूले मौसमी रुगाखोकीको अघिल्लो वर्ष, त्यसको फलस्वरूप पनि नआएको हो। र अर्को कुरा हामीले पहिला चाहिँ रुगाखोकी लाग्यो, अलिकति टाउको दुख्यो, शरीर एक्कासी दुख्यो, मान्छे एकदम सितान्न भएर आयो, एक्कासी सुक्खा खोकी लाग्यो भने फ्लूको टेस्टहरू गराउँछौँ। अहिले त फ्लूको टेस्ट पनि अलिकति कम भएको हुनसक्छ, तर डेटा हाम्रो नेसनल इन्फ्लुएन्जा सेन्टरको डेटा हेर्नुहुन्छ भने केही फ्लूका बिरामीहरू देखेका छन्, तर पहिलाको वर्ष जस्तो विश्वव्यापी रूपमा फ्लूका बिरामीहरू चाहिँ घटेको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा खोप भन्ने कुरा जुन
खोप लगाएको मान्छेलाई कोरोना भएको छ, सङ्क्रमण भइसकेको छ।
खोप लगाएका मानिसहरूलाई कोरोना सङ्क्रमण हुनसक्छ, यसलाई नकार्न सकिन्न, यो भएको कुरा हो। त्यो तपाईँको सुरुवाती दिनमा जुन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू भयो, त्यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा पनि मानिसहरू सङ्क्रमित भएर आए, तर खोप लगाएका व्यक्तिहरूमा सिकिस्त हुने अथवा अस्पताल भर्ना हुने अवस्था आउँदैन, पहिलो कुरा। तर साँच्चै नै हामीले लगाएको खोपले नयाँ प्रजातिकोलाई काम गर्छ कि गर्दैन भन्दाखेरि साउथ अफ्रिकामा पहिलोपल्ट देखिएको साउथ अफ्रिकन भेरिएन्टलाई चाहिँ यसले त्यति राम्ररी काम गर्दैन भन्ने छ, तर यसले सम लेभल अफ प्रोटेक्सन चाहिँ गर्छ भन्ने छ। हामीले लगाएको एस्ट्राजेनेका is very good, यसले चाहिँ तपाईँको सङ्क्रमणबाट जोगाउनलाई मद्दत गर्दछ, होइन, सिकिस्त हुँदैन, भए पनि मोडरेट किसिमको अथवा माइल्ड किसिमको अथवा लक्षणविहीन हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले खोपको प्रभावकारिता भनेको आइसियु, भेन्टिलेटर अथवा अस्पताल भर्ना हुन नदिने त्यो क्यापेसिटी चाहिँ खोपमा छ र जम्मै व्यक्तिहरू फेरि सङ्क्रमित हुँदैनन्, त्यो कुरालाई पनि बुझ्नुपर्छ।
त्यो खोपले कहिलेसम्म काम गर्छ डाक्टर साहब?
अहिलेसम्मको अध्ययन अनुसन्धानले खोप लगाइसकेका व्यक्तिहरूमा इभन सिङ्गल डोज लगाएका, एस्ट्राजेनेका लगाएकाहरूमा 3 महिनासम्म प्रशस्त मात्रामा जोगाएको त्यस्ता प्रभावकारिता देखाएको छ। र अन्य ठाउँहरूमा चाहिँ खोपको प्रभावकारिता लामो समयसम्म बसेको देखाइरहेको अवस्था छ। सो खोप एउटा राम्रो एकदम ठुलो पिल्लर हो जसले चाहिँ कोरोना सङ्क्रमणको रोकथामबाट हामीलाई बचाउँछ, होइन। तर यसको प्रभावकारिता भन्दा पनि यसको पहुँचको कुरा हाम्रो क्वेसन हुनुपर्थ्यो। मैले देखेको पहुँच के
यसको प्रभावकारिता कति प्रतिशतसम्म रहन सक्छ?
पर्सेन्टेजको हिसाबले यस्तो छ, अब तपाईँले सिङ्गल डोज लगाएको मान्छे, एस्ट्राजेनेका लगाएको मान्छेमा 76देखि 79% प्रोटेक्सन अप टु 3 मन्थ्स, 3 महिनासम्म जोगाउँछ भन्ने छ। 3 महिना 12 हप्तामा रिपिट गरेको मान्छेलाई हेर्ने हो भने चाहिँ तपाईँको धन्न धन्न 82% मानिसहरूमा इफिकेसी भनेको सङ्क्रमणै नहुने भन्ने हो। तर एउटा मात्र कुरा मैले यहाँ के राख्न थालेँ भन्दा खोप लगाइसकेपछि त्यो मान्छे सिकिस्त हुने, अस्पताल भर्ना हुने डर चाहिँ हुँदैन र यसले अस्पताल भर्ना दर अथवा सिकिस्त भएर अस्पताल जानुपर्ने न्युमोनिया हुने दरलाई चाहिँ घटाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब अहिलेको अवस्थामा विश्वव्यापी रूपमा जति पनि खोपहरू बनेका छन् सबैले आफ्नो प्रभावकारिता देखाएको अवस्था हो। त्यही भएर कुन एन्टिजिन कुन के भन्ने कुरा भन्दा पनि हामीले हाम्रो एनिमी के छ त्यो अनुसारका रणनीति र खोपका कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। जस्तै साउथ अफ्रिकन भेरिएन्ट देख्यो भने एस्ट्राजेनेकाको अथवा मित्र राष्ट्र भारतको खोप के गर्ने भन्ने कुरा छ। त्यो बाहेक अर्को एउटा कुरा चाहिँ जोड्न चाहेँ, अहिले मित्र राष्ट्र भारतमा देखिएको जुन डबल म्युटेन्ट भेरिएन्ट छ त्यो डबल म्युटेन्ट भेरिएन्ट चाहिँ एउटा सङ्क्रामक छ पहिलो कुरा। दोस्रो कुरा अलिकति लिथल, अलिकति भन्नाले न्युमोनिया अलिकति साह्रो गराउने किसिमको छ भनेर अलिकति त्यो डेटा बाहिर आएको छ र त्यसले हामीले अघिल्लोपल्ट भएको बनेको इम्युनिटीलाई चाहिँ अलिकति छल्न सक्ने सम्भावना रहेको, त्यसै कारणले इन्डियामा सर्च भएको कुराहरू पनि हुन्छ नि आइरहेको छ। सङ्क्रामक मापदण्ड तोडेको र अलिकति खोपलाई पनि छल्न सक्ने किसिमको भाइरस हो कि भन्ने कुराहरू चाहिँ बाहिर आएको छ।
डाक्टर साहब, हामीसँग यो कुन भेरिएन्टको चाहिँ भाइरस हो भनेर छुट्याउन सक्ने टेक्नोलोजी छ कि छैन?
नेपालमा त्यो टेक्नोलोजी छ, त्यसलाई हामीले सिक्वेन्सर भन्छौँ। विभिन्न संस्थाहरू, सरकारी निकाय, युनिभर्सिटिजहरू, प्राइभेट सेक्टरहरूमा यो सिक्वेन्सरहरू छ। एउटा प्राइभेट सेक्टरले सिक्वेन्सिङ गरेर 15वटा स्याम्पलको डेटा बाहिर आइसकेको छ। त्यो बाहेक नेपाल सरकारले अहिले हङकङमा पनि स्याम्पल पठाएर 15वटाको डेटा बाहिर आएको छ भने चाहिँ सिक्वेन्सरहरू पनि हाम्रो केन्द्रीय प्रयोगशालामा छ, टियुमा छ, डाक्टर साहबको इन्टरपिड लगायत धुलीखेलहरू धेरै ठाउँमा चाहिँ सिक्वेन्सरहरू आइरहेछ। तर सिक्वेन्सिङ गरिसकेपछि त्यसलाई रिड गर्ने जुन एक्सपर्टहरू छ, त्यो सिक्वेन्सिङ गरेर मात्र हुन्छ, त्यसलाई पढ्न जान्ने किसिमको त्यो विज्ञहरूको चाहिँ कमी हामी नेपालीहरूमा नेपालमा चाहिँ छ।
नयाँ भेरिएन्टबाट प्रभावित स्वास्थ्यकर्मीहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यसको डेटा केही छ?
अब नयाँ भेरिएन्ट त अहिलेसम्म हामीले पठाएको स्याम्पलमा 15वटा स्याम्पल पठाएको 9वटामा चाहिँ युके भेरिएन्ट, एउटामा चाहिँ डबल म्युटेन्ट भेरिएन्ट देखेको कुरा बाहिर आएको हो होइन। स्वास्थ्यकर्मीहरूकै त्यसरी परीक्षण भएर स्वास्थ्यकर्मीकै स्याम्पल दिएर जिन सिक्वेन्सिङ भएको चाहिँ अहिलेसम्म छैन।
Thank you so much.
हस्, thank you.
Thank you so much.